हेमन्त राज काफ्ले। अब मेरो हरित अभियान छ, मैले चाहिँ शीतल चिनीको अभियान भनेर चालेको छु र विशेष गरी यो शीतल चिनी अभियान चाल्नको मुख्य कारण मलाई लिभरको प्रब्लम थियो, जुन कलेजोमा समस्या थियो, जन्डिस भएर त्यो सन्चै नहुने। धेरै वर्षसम्म मैले त्यो रोग शरीरमा पालेर बसेँ र पछि मलाई बाहिरको साथीले यो शीतल चिनीको पात खाइस् भने, जस्तो यो पात भयो, यो पात खाइस् भने तेरो चाहिँ रोग सन्चो हुन्छ भनेर उहाँले भन्नुभयो। र मैले यो पात खाएर कसरी सन्चो होला, म चाहिँ बिरुवाहरू बाँड्थेँ, बिरुवा अभियान थियो, संयोगवश मसँग शीतल चिनीका बिरुवाहरू पनि थिए। र अनि उसले होइन यसले लिभर प्रोटेक्सन गर्छ, यसमा चाहिँ एकदमै धेरै भिटामिन हुन्छ, यसले राम्रो गर्छ, एकचोटि हेर भनेर उहाँले मलाई गुगलमा पठाइदिनु भयो। पठाएपछि मैले त्यो हेरेँ, यो त मिराकल प्लान्ट भनेर लेखाएको छ, चमत्कारी बिरुवा भनेर गुगलमा खोज्यो भने एउटा मात्र बिरुवा छ त्यो शीतल चिनी। अनि त्यो देखिसकेपछि मैले कसरी खाने भनेर साँझ फेरि उहाँलाई सोधेँ। अनि उहाँले मलाई के भन्नुभयो भने तपाईँले यसलाई चाहिँ काँचो पात चपाएर खानुहोस्। अनि मैले यसलाई चपाएर खाएँ र मैले फेरि हाम्रो बानी के हुन्छ भने कति दिन खाने भन्ने हुन्छ, फेरि अब यो सधैँभरि खानुपर्छ कि। अनि उहाँले सुपर फुड हो, त्यसलाई सन्चो भएपछि नखाए पनि हुन्छ भन्नुभयो। र संयोगवश 30 दिन मैले चाहिँ काँचो पात खाँदा मेरो जन्डिस पुरै निर्मूल भयो। लिभर प्रोटेक्सन, जो लिभरमा मेरो समस्या थियो, मैले खाएका चिजहरू पच्दैन थिए भने पेट ढाडिएको ढाडिए हुन्थ्यो, त्यो समस्या दूर भयो। अनि जन्डिस टेस्ट गर्दा पनि जन्डिस पनि सन्चो देखिन्छ, छैन जन्डिस, 1.2 बिलिरुबिन देखियो, 4.7बाट घटेर एक महिनामै 1.2, यो त चमत्कारी भयो मेरो शरीरको लागि। अनि मैले सोचेँ, मलाई त्यत्रो वर्षदेखि मैले जन्डिस पालेको थिएँ, यति तनाव थियो मलाई, त्यो तनावलाई यसले दूर गर्यो भने म बाँचेँ, अब मैले मेरो लागि होइन म अरूको लागि बाँच्नुपर्छ भनेर मैले मेरो दोस्रो जीवन मैले सबको लागि साझा बनाएँ र यो हरित अभियान मैले चालेँ, जसमा शीतल चिनी मेरो महत्त्वपूर्ण, मेरो अभियानको सबभन्दा पहिलो बिरुवा चाहिँ शीतल चिनी हो। नेपालभरि लगभग लगभग लाखौँ बिरुवाहरू पुगेका छन्, बाँडिएको छ, बुटवलमा छ, धादिङमा छ, काभ्रेमा छ, धनगढीमा छ, अनि सुर्खेतमा गीता खड्काजीले लगाउनु भएको छ, सन्तोष सापकोटाजीले धादिङमा, सरोज पन्थीजीले हाम्रो बुटवलमा, अनि यसरी हामीले विभिन्न ठाउँमा यो चाहिँ लगायो। सरिता चौधरीजीहरूले बारामा लगाउनु भएको छ, थुप्रो ठाउँमा यसको खेती भएको छ अहिले। यसले चाहिँ यो स्वास्थ्यका लागि सँगसँगै वातावरणलाई पनि फाइदा गर्यो। रुखमा त यो अरू बिरुवाभन्दा यसको कार्बन सेसन चाहिँ एकदमै बढी छ, किनभने यसको यो पात एकदमै यो वातावरणका लागि निकै फाइदा हुने र त्यही भएर मैले चाहिँ हरित अभियान भनेर चाहिँ मोरिङ्गा, यो शीतल चिनीलाई अङ्ग्रेजीमा मोरिङ्गा पनि भन्छ, यो अभियान चालेँ। र अहिले अब यसको विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। पहिला म तपाईँहरूलाई पातकै बारेमा भन्छु। यो जो पात छ यो चाहिँ दुधभन्दा 17 गुणा बढी क्याल्सियम हुन्छ, केराभन्दा 15 गुणा बढी पोटासियम हुन्छ, पालकको सागभन्दा 21 गुणा बढी आइरन हुन्छ। अनि हामी सुन्तला खान्छौँ, सुन्तलाभन्दा 7 गुणा बढी भिटामिन सी हुन्छ। भनेको अर्थ जति हामीले खाने तत्त्वहरू छ हाम्रो शरीरमा चाहिने, त्यो तत्त्वहरू सबै हामी यो पातमा पाउँछौँ। 92वटा न्युट्रिसन यो पातमा छ, हामीले त्यो पाउँछौँ भनिसकेपछि अनि हामीले काजु, बदाम, छोरा हाम्रो निम्न वर्गका गरिबी जो छ रेखामुनि भएकाहरूलाई त रेगुलर हामी खान सक्दैनौँ। शरीरमा त हरेक चिजहरू सबै चिज चाहियो, फलफुल खान सक्दैनौँ। तर एउटा रुख लगाएर बिहान बिहान पात टिपेर हामीले साग खान सक्छौँ, बिहान बिहान पात टिपेर हामीले यसको परौठा बनाएर खान सक्छौँ, होइन, विभिन्न पकौडी बनाएर खान सक्छौँ, सामान्य काँचै पात चपाएर पनि खान सक्छौँ। सजिलो तरिकाले हामीले खान सक्छौँ। यो उपयोग गर्न पनि सजिलो, लगाउन पनि सजिलो। यो लगाउँदा न यसलाई धेरै पानी चाहिने, एकदम सहज छ यो। र यो हेमन्तले किन भन्यो भनेर कतिपयले सुरु सुरुमा विरोध पनि गर्नुभयो, शीतल चिनी सामान्य बिरुवा हो भन्नुभयो। यो हामीले गुगलमा गएर क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, उहाँले चाहिँ उहाँको पक्षघात भएछ, शरीर नचल्ने भयो र उहाँलाई कसैले इन्डियामा औषधि छ केरलामा, तपाईँ केरला गएपछि सन्चो हुन्छ भनेछ। उहाँ केरला आउनुभयो र यही शीतल चिनीको पातलाई जुस बनाएर मह हालेर लेमन हालेर उहाँले खाएपछि हिँड्ने हुनुभएछ। र उहाँले चाहिँ के भन्नुभएछ भने यो त मिराकल प्लान्ट रहेछ, चमत्कारिक प्लान्ट रहेछ। र उहाँले क्युबाको राष्ट्रिय प्लान्ट, अहिले नेसनल प्लान्ट चाहिँ मोरिङ्गा हो, यसलाई शीतल चिनी होइन जो छ क्युबाको राष्ट्रिय प्लान्ट छ। र मसँग राम्रो के छ भने मसँग अमेरिकाको साथी आउनुभएको थियो, यो मोरिङ्गा फर लभ भन्ने जो क्याम्पेन छ उहाँको 24वटा देशमा छ, प्याट्रिक चाओ भन्ने, उहाँ बौद्धिस्ट हुनुहुन्छ। उहाँले चाहिँ यो मोरिङ्गा भनेर चाहिँ नेपालको हो हेमन्त भन्नुभयो।
खास भारतले आफूले आफ्नो भनेर क्लेम गरिरहेछ। यो बुद्धको पालामा 2500 वर्ष अगाडि पनि साँझको बेलामा अन्न खानु हुँदैन भन्ने चलन थियो अरे, र एउटा पातलाई बोइल गरेर खायो भने त्यसले पुरै शक्ति दिन्छ भनेर यसको पात लुम्बिनीमा बोइल गरेर त्यहाँका तिनी महन्तहरू भनौँ, तिनी हाम्रो जो बौद्धिस्ट भिक्षुहरू हुनुहुन्थ्यो उहाँहरूले खानुहुन्थ्यो अरे के। त्यतिखेर चाहिँ त्यो पात भनेको यही रहेछ हेमन्त, अहिले मलाई थाहा भयो भनेर उहाँले व्यापक रूपमा जति देशमा जानुभएको छ उहाँले भन्नुहुन्छ यो शीतल चिनी भनेको नेपालको हो, यो नेपालबाट चाहिँ संसारभरि फैलियो, तर पहिलो हामीले यो शीतल चिनीको अध्ययन गर्नुपर्छ भने त्यो नेपाल नै हो भनेर पेट्रिक चाउले भन्नुभएको छ। र यसरी अब यो विभिन्न ठाउँमा मात्र होइन, यो गालामा तपाईँको हाम्रो चाहिँ यो रिङ्कलहरू आयो, गालामा हाम्रो चाहिँ चाउरीपनदेखि लिएर चायापोतो आयो भने पनि यसको पातलाई पिस्ने, अलिकति मह लगाउने, मुखमा लगाउने। र यो हेमन्तले भन्यो भन्ने लाग्यो भने तपाईँले मोरिङ्गा फेस मास्क भनेर गुगलमा गएर खोज्नुभयो भने यसको कसरी बनाउने भनेर त्यहाँ देखाएको छ। भनेपछि हामीले बजारबाट त्यो महँगा महँगा कस्मेटिक सामानहरू किनेर ल्याएर चाहिँ लगाउनु पर्ने स्थिति छैन। अर्को कुरो कपाल झर्नेहरूलाई पनि हेयर मास्क भनेर यसलाई पिस्ने, मजाले अलिकति प्याजको रस हालिदिने, कपालमा लगायो भने यसले चाहिँ कपाललाई पनि झर्नेबाट बचाउँछ र बहुउपयोगी। यसलाई हामीले धेरै ठाउँमा प्रयोग गर्न सक्छौँ। अहिले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भन्नुभएको छ, विगत 15 साल से हम मोरिङ्गा पराठा खा रहे हैं। त्यो मोरिङ्गा भनेको यही हो, शीतल चिनी हो। अब बजारमा फेसबुकहरूमा हरेक ठाउँमा मोरिङ्गा प्रोडक्ट प्रोडक्ट भनेर अहिले त यस्तो व्यापक भएको छ। म सबैलाई के भन्छु भने मेरो अनुरोध, मैले एक घर एक शीतल चिनी भन्ने अभियान चाहिँ चालेको छु। धेरै वर्ष भयो, 65-66बाट मैले चाहिँ यो बिरुवा बाँड्न थालेको हो। र यो सबैलाई मेरो के अनुरोध छ भने एउटा बिरुवा घरमा लगायौँ भने हामीलाई चाहिँ पुरै हामीलाई चाहिने शरीरमा चाहिने जो पोषक तत्त्व छ त्यो पुरै पाउँछौँ र हामीलाई कुनै पनि रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति भएको बिरुवा चाहिँ हामीसँग हुनेछ। त्यसैले एउटा घरमा यसले धेरै ठाउँ पनि ओगट्दैन, यो पटक पटक काटिदिनुपर्छ। काट्यो भने चाहिँ यसको चाहिँ यो फेरि उस्तै भइहाल्छ, 5-6 महिनामै हुर्किन्छ, उस्तै भइहाल्छ। र यो काट्दै गयो, पात सेवन गर्दै गयो। अनि यो पातलाई अहिले बजारमा मोरिङ्गा पाउडर भनेर यसका विभिन्न प्रोडक्टहरू आएका छन्। हेर्नुहोस्, यो मोरिङ्गा पाउडर हो, यसलाई यो शीतल चिनीको धुलो, शीतल चिनी पाउडर भनेर लेखेको छ। यो सुजु प्रोडक्ट बुटोलको हो। हाम्रो सरोज पन्थी भाइले चाहिँ यसलाई प्रोडक्ट बनाउनु भएको छ। बुटोलमै आफैले उहाँले एउटा स्कुलको जग्गा लिएर चाहिँ लगभग लगभग 7-8 हजार बिरुवा लगाउनु भएको छ। त्यही बिरुवाबाट पात टिपेर त्यसलाई छायामा सुकाएर धुलो बनाएर यो पाउडर बजारमा आएको छ। यसको मूल्य हेऱ्यो भने 400 रुपियाँको 100 ग्राम छ, 4000 रुपियाँ किलो भयो यो पातको धुलो। यो पातको धुलो 4000 रुपियाँ किलो केही न केही भएरै त भयो होला, हामीले त्यो बुझ्न पर्यो। र म त के भन्छु, यो प्रोडक्टको प्रचार तपाईँहरूलाई मैले गरेको होइन, म त मेरो इच्छा त के छ, प्रत्येक घरमा यो रुख होस् र यो पातलाई उहाँहरूले सेवन गर्नुहोस्। र अब जुन ठाउँमा रुख हुँदैन, जस्तो पहाडहरूमा हुँदैन, उहाँहरूले पाउडर लिएर खान सक्नुभयो होइन। र पाउडर सँगसँगै थुप्रै प्रोडक्टहरू, अहिले त मोरिङ्गाको प्रोडक्ट भनेर यो मोरिङ्गा क्याप्सुल आएको छ, हेर्नुहोस्, यो हाम्रै प्रोडक्ट हो। यो हाम्रो सरोज भाइले, त्यही हाम्रो बुटोलको भाइले सुजु प्रोडक्ट भनेर बनाउनु भएको छ मोरिङ्गा क्याप्सुल। यही पातलाई धुलो बनाएर एउटा क्याप्सुलमा 7 ग्राम राखेर दिनमा एउटा क्याप्सुल खायो भने हामीले यो मोरिङ्गामा जो शीतल चिनीमा जो पाउने तत्त्व छ त्यो हाम्रो शरीरमा जान्छ भनेर उहाँले यो वैज्ञानिक रूपमा हाम्रो नेपाल सरकारबाटै मान्यता प्राप्त गरेर यो मोरिङ्गा प्रोडक्ट भनेर चाहिँ बजारमा आएको छ, यो क्याप्सुल आएको छ। ल हेर्नुहोस् त, अब हामीसँग रुख घरमै भयो भने हामीले न क्याप्सुल किन्नु पर्यो न पाउडर किन्नु पर्यो, यसलाई खान पनि सजिलो छ। यो खाने तरिका पनि बताइदिन्छु मैले। यो पातलाई टिप्ने, हामीले साग बनाउँदाखेरि अलिकति शीतल चिनीको पात हालिदिने, अनि साग पाक्छ, सागसँगै यसको स्वाद नमिठो हुँदैन, मिठो हुन्छ। अनि यही पातलाई हामीले दालमा हालिदिने, दाल खाँदाखेरि जस्तो कडी पत्ता हालेका हुन्छौँ त्यसै गरी हालिदिने, दालमा मजाले पाक्छ। हामीले शरीरमा कुनै पनि हालतमा यो गयो भने हामीसँग एन्टिबडीको काम गर्ने काम यसले गर्छ, मेटाबोलिजमको लागि राम्रो गर्छ, पाचन प्रक्रियामा राम्रो गर्यो। अनि अब जो योसँग 92वटा तत्त्व छ त्यसले हामीलाई बहुत फाइदा गर्छ। यो शीतल चिनीको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको पात नै हो, तर हामीले बुझेका छैनौँ, हामीलाई थाहा छैन। कतिपय बाहिर गएका मानिसहरूलाई यसको ज्ञान छ। र यो सँगसँगै अब आजभोलि यो व्यापक छ, हेर्नुहोस् बजारमा सबैले थाहा पाउनुभयो होला, मेरो हातमा भएको चिज यो शीतल चिनीको फल हो। यो चाहिँ निकै राम्रो। अब हामी नेपालीले यसलाई प्रयोग गर्ने एउटा चिज मात्र छ, यसको हामीले एउटा प्रयोग गर्छौँ, त्यो हो अचारसँग। अचार खाने, यसलाई बोइल गर्ने, काट्ने, अचार खुब मिठो हुन्छ फेरि अचार पनि। र त्यसपछि हामीले शीतल चिनीको अरू केही पनि थाहा पाउँदैनौँ। र मैले सबैलाई के अनुरोध गर्छु भने यो एकदमै फाइदाजनक छ, यसमा एकदमै धेरै यो पोषक तत्त्व पाउँछ। र सँगसँगै हामीले यसलाई छिप्पाएर राख्यौँ भने त्यो छिप्पेको फल बाहिरी देशहरूमा चाहिँ, जस्तो यहीँ भारतकै कुरा गरौँ, केरलामा अथवा आन्ध्र प्रदेशहरूमा, विभिन्न भारतका विभिन्न ठाउँहरूमा यसको छिप्पेको फलबाट त्यो काटेर उहाँहरूले चाहिँ सामर बनाएर सामर खाने चलन छ, सुप बनाएर खाने चलन छ। र दुबईमा यसको मार्केट यस्तो राम्रो छ, बाहिरी देशहरूमा, दुबई मात्र होइन विभिन्न देशहरूमा मार्केट छ। र म के भन्छु, त्यो छिप्पेको फलमा त्यो हाम्रो चाहिँ हड्डी, यो वात सम्बन्धी जो रोगी हुनुहुन्छ त्यसको छिप्पेको फललाई काटेर सुप बनाएर तपाईँले चाहिँ नियमित त्यो सुप सेवन गर्नुभयो भने तपाईँको हाड जोर्नी दुख्ने प्रब्लमहरू, किनभने क्याल्सियमको मात्रा एकदमै धेरै हुन्छ र यो हामीले यसलाई बचाएर त्यो छिप्पाएको फल खायौँ भने हामीलाई विभिन्न जस्तो ढाड दुख्ने प्रब्लमहरू भए होइन, अब बुढो मान्छे लिगामेन्ट फेलहरू भयो, त्यसको लागि चाहिँ एकदमै राम्रो र यो बहुउपयोगी छ होइन। अब हामीले घरमा लगाउनै पर्छ, एक घर एक शीतल चिनी अभियान। त्यही भएर मैले चाहिँ नेपालभरि हामी जग्गा भएकै मानिसहरू छौँ, हामीसँग अलिकति भए पनि सानो टुक्रा जग्गा छ र यसलाई लगायौँ भने बहुउपयोगी तरकारी खाना बन्ने, वातावरणलाई राम्रो भयो। अहिले चाहिँ यो शीतल चिनीको फुलमा सबभन्दा धेरै माहुरी आउँछ। हामीले कहीँ पनि हेऱ्यौँ भने सबभन्दा धेरै माहुरी कहाँ छ? शीतल चिनीको फुलमा छ। अब भनेपछि माहुरीलाई पनि राम्रो भयो, वातावरणलाई पनि राम्रो भयो, यसले बहुउपयोगी काम गर्छ। र मैले रिसर्च हेरेको थिएँ, मसँग त अहिले विभिन्न देशका मानिसहरू पनि आउँछन्, शीतल चिनीकै अभियान उहाँहरूले बाहिर चाल्नु भएको छ, रिसर्च गर्न नेपाल आयो भने हामीसँग नेपालमा यो 13 किसिमको हुन्छ है, नेपालमा मात्र 9 किसिमको छ शीतल चिनी। मैले यहीँ वरिपरि आफूले 9 किसिमको शीतल चिनीलाई संरक्षित गरेर राखेको छु। जस्तो ओडिसी 3 भनेको छ, PKM 1 भनेको छ, अनि गएर मोमो X1 भनेको छ, विभिन्न नामहरू दिएको छ संसारभरि। अनि त्यो विदेशी साथी क्रिस वाल्डी भन्ने इङ्ल्यान्डको साथी आउनुभएको थियो, यो यही शीतल चिनीको भनौँ रिसर्चर, उहाँ आएर यहाँ आएर उहाँलाई मैले त्यो 9वटा रुख नेपालगञ्जभित्रै देखाउँदाखेरि उहाँ छक्क पर्नुभयो। हामीसँग नेपालमा रातो फल्ने शीतल चिनी पनि छ, यो फल नै रातो हुन्छ भनेपछि अब यो त कतिपयले देख्नुभएकै छैन, त्यो हामीसँग छ। म पछि रातो फल भएको पनि देखाउने छु, आजभोलि फुलेको छ एकदमै। यो त्यो 9 किसिमको हामीसँग किन भयो भन्दाखेरि हाम्रै भएको कारणले गर्दा, हाम्रै भेराइटी भएको कारणले गर्दा यो नेपालभरि चाहिँ यो फैलियो र विभिन्न प्रकारको आफै आफै बढ्दै गयो, त्यसरी छ। र मैले तपाईँहरूलाई यसको बिउ पनि देखाउँछु। जस्तो यो सेतो बिउ हामीले चाहिँ यो नखाएको चिज चाहिँ होइन है, तपाईँ तराईमा बस्नु भएको छ भने यो शीतल चिनीको फल चाहिँ यो दाना चाहिँ खानु भएको छ, यो खायो भने पानी गुलियो हुन्छ र यसले चाहिँ यो ब्लड प्युरिफाई गर्ने काम गर्छ, अनि त्यसपछि गएर शरीरको टक्सिनहरू फाल्छ। यो हामीले धेरै खान हुँदैन, दिनमा 6वटा दाना खायो भने शरीरको टक्सिनहरू फाल्ने, अनि यो फर्टिलिटी बच्चा बच्ची नहुनेहरूलाई त्यो समस्या छ भने तपाईँले यो दिनमा 6वटा खानुहोस्, तपाईँलाई त्यो फर्टिलिटी रेट पनि बढाइदिन्छ। बच्चा बच्चीको लागि स्पेसली केटा मान्छेहरूले खानुभयो भने एकदमै राम्रो गर्छ। अनि यो चाहिँ अहिले संसारभरि यसको मार्केट एकदमै राम्रो छ, महँगोमा बिक्री हुन्छ। भारतमा हेऱ्यो भने यो 2500 रुपियाँ भारू केजीको भनेपछि 4000 रुपियाँ किलो नेपाली पर्यो यो दाना चाहिँ। र यो चाहिँ नेपालको हो है, यो लोकल ब्रिड हो। यो हामीले पचासौँ सयौँ वर्षदेखि देखेको बिरुवाको दाना यही हो। यो सानो दाना हुन्छ र फलहरू वर्षमा एकचोटि फल्छ यो चाहिँ। अनि यस्तो फल्छ, एकदम धेरै फल्छ। अनि हामीले के गर्छौँ, त्यो रुख पुरै काटिदिन्छौँ, फल चाहिँ खान्छौँ र बिउ चाहिँ राख्दैनौँ। त्यो हाम्रो समस्या छ। मैले सबैलाई यहाँबाट हाम्रो मिडियाबाट के अनुरोध गर्छु भने तपाईँहरूले यो फलको बिउ चाहिँ राख्नु होला, यसलाई मास्नु हुँदैन, यो हाम्रो लोकल हो। र सँगसँगै योसँगै अर्को फल पनि छ, यो हाइब्रिड भन्छ, यो ओडिसी 3। यो हेर्नुहोस्, दानै फरक छ, त्यो सेतो थियो, यो खैरो छ, दाना पनि ठुलो ठुलो छ। यो चाहिँ ओडिसी 3 भेराइटीको हो। यो बाह्रै मासे फल्छ, फलिरहन्छ र फुल पनि लागिरहने, फल पनि लागिरहने। अनि सुकेकोबाट यो दाना यो टिपेर ल्याएको। अब मैले चाहिँ के गरेको छु भने give me seed I will give you trees, मलाई बिउ देऊ म तिमीलाई रुख दिन्छु भन्ने मैले अभियान चलाएको छु। हरित अभियान एक्लै त्यसै एकदमै गाह्रो भयो, मैले आफै गर्दाखेरि बिउ कहाँबाट ल्याउने भन्ने समस्याहरू देखिए। र अहिले चाहिँ मलाई चाहिँ त्यो यो बिउ मलाई देऊ म तिमीलाई बिरुवा दिन्छु भन्ने अभियानका लागि संसारभरिका साथीहरूले चाहिँ बिउहरू पठाइदिनुहुन्छ। यो शीतल चिनीका बिउहरू मैले यहाँ घानाका बिरुवाहरू लगाएको छु। अनि गएर चाहिँ पेट्रिक चाउ आउँदाखेरि हाइटीको दाना ल्याएर आइदिनु भएको थियो, उहाँले चाहिँ यो लस एन्जल्समा लगाएका दानाहरू ल्याइदिनु भएको थियो। त्यहाँको हावापानी र हाम्रो हावापानी फेरि एउटै एउटै भएका कारणले गर्दा यहाँ पनि मजाले तिनी हुर्किए, थुप्रो ठाउँमा बाँडेका ठाउँमा फलेका पनि छन्। मैले कति ठाउँबाट यो फल त मैले आफैले दिएको ठाउँबाट ल्याएर आएको फल हो। त्यसैले यो विभिन्न प्रकारको हुन्छ। हामीले चाहिँ यसलाई यो एक घर एक शीतल चिनी अभियानलाई सबैले सार्थक बनाउनुपर्छ, हामीले लगाउनुपर्छ। र यसले हरित अभियान सँगसँगै स्वास्थ्यका लागि संसारको सबभन्दा ठुलो चिज स्वास्थ्य हो। स्वास्थ्य नै धन भनेर बुढापाकाले त्यसै भनेको होइन। यदि स्वास्थ्य रहेन भने हाम्रो जति हामीले कमाए पनि, जत्रो सम्पत्ति भए पनि त्यो हामीलाई बेकार हुन्छ।
हामीसँग अरबौँ खरबौँ रुपियाँ छ, तर हामी किडनी फेल छ अथवा हाम्रो मुटु फेल छ अथवा हामीलाई कुनै अरू लिभर फेल छ भने हामी मिठो चिज खान सक्दैनौँ, ठुलो एकदमै एकदम त्यो हामीलाई सन्चै नहुने दीर्घ रोग छ भने त हामीलाई त बर्बाद भयो। त्यसैले यो जुन म तपाईँहरू सबैलाई के भन्छु भने यो पातले यो क्यान्सरको सेल बढ्न दिन्न है। अब रोगतिर लागौँ, क्यान्सरको सेल बढ्न दिन्न। अनि ग्यास्ट्रिक छ भने केही पनि गर्न परेन, बिहान बिहान खाली पेट 7 ग्राम काँचो पात, हामीले 20-21वटा पात हुन्छ, बिहान बिहान खाली पेट खायौँ भने हामीलाई ग्यास्ट्रिक पनि हुँदैन। र सुगर, प्रेसर, थाइरोइडको बिरामीहरूलाई पनि यसले एकदमै फाइदा गर्छ। जस्तो सुगर छ, डायबिटिज, मेरै मम्मीलाई पनि डायबिटिज छ, उहाँले नियमित खानुहुन्छ यो। यो चाहिँ उहाँले चाहिँ यो एकदमै उहाँलाई चाहिँ पहिले पहिले औषधि खानुहुन्थ्यो होइन, मम्मीले औषधि खानुहुन्थ्यो। पछि जब उहाँलाई चाहिँ यो थाहा भयो, मैले अब यो गर्न थालेपछि यसले त सुगरलाई पनि काम गर्छ, मम्मी हजुरबाटै प्रयोग गरौँ न भनेर मम्मीलाई प्रयोग गरेको, अहिले औषधि खानुहुन्न। अस्ति हिजो पनि टेस्ट गरेर आउनुभयो, बराबर रहेछ बाबु भनेर चाहिँ उहाँले मलाई त्यो कागज देखाउनु भयो, नर्मल छ। भनाइको अर्थ यसले सुगर पनि डायबिटिज पनि बढ्न दिन्छ। जो मधुमेह रोग छ त्यसले बहुत समस्या गरेको छ नि, नेपालीको साझा रोग जस्तो भएको छ अहिले। ग्यास्ट्रिक नेपालीको साझा रोग हो। ग्यास्ट्रिक मलाई छैन भनेर कसैले भन्छ भने त्यसले दुईवटा समोसा खाएर हेर्नुपर्छ, अमिलो डकार आउनु सुरु गर्छ। तर यो पात हामीले सेवन गऱ्यौँ भने त्यो ग्यास्ट्रिकलाई पनि काम गर्छ। र मैले यहीँ पनि हाम्रो फुटानिर एकजना क्यान्सर बिरामी हुनुहुन्थ्यो, ओली एकजना म्याडम हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले यो पात चाहिँ नियमित खानुहोस् तपाईँलाई काम गर्छ भनेको, अनि उहाँले खान थाल्नुभयो। ब्रेस्ट क्यान्सर थियो, त्यो सेल नबढेपछि त मान्छे मर्दैन नि। अनि उहाँले त्यो किमो दुईपटक गर्नुभयो, त्यसपछि यो खान थालेपछि यो त्यो नियमित खानुहुन्छ, अहिले पनि खानुहुन्छ उहाँले, उहाँलाई राम्रो भयो, अहिले मजाले हिँड्नुहुन्छ। अब किमो पनि गर्नु परेको छैन, डक्टरले तपाईँले जे खाइरहनु भएको छ त्यो खानुहोस्, राम्रो छ। अनि उहाँलाई भेट्दा पनि खुसी लाग्छ, किनभने पुनर्जीवन उहाँले पाउनुभयो नि त। त्यस्तो बहुमूल्य चिज हो यो। यसलाई हामीले चाहिँ हाम्रै देशको हाम्रै ठाउँमा पाइने चिजलाई शीतल चिनी भनेर हामीले चाहिँ नाम बजारमा हामीले सधैँ भनिरहेको चिजलाई अहिले लोप भएको छ नि। मेरो त्यो जुन क्रिस वाल्डी रिसर्चर आउनुभयो, उहाँ नेपालमा थुप्रो ठाउँ घुम्नुभयो, काठमाडौँबाट घुम्दै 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 कैलालीसम्म जानुभयो। उहाँले के भन्नुभयो, चौधरी जमिनदार छ भने त्यसको घरमा शीतल चिनी छ, अनि गरिबको घरमा अम्बा छ, कागती छ, अनि मेवा छ, तर शीतल चिनी किन छैन हेमन्त भन्नुभयो। जमिनदारहरू जोसँग प्रशस्त जमिन छ उहाँहरूले। अनि मैले उहाँलाई के भने भने नेपालमा हामीलाई यसको पातको महत्त्व थाहा छैन, हामीलाई त फलको महत्त्व थाहा छ। शीतल चिनी वर्षमा एकचोटि फल्छ, अनि त्यो फल पनि 5-6 दिनमा छिप्पिहाल्छ, छिप्पेको हामी खाँदैनौँ, हामी चाहिँ त्यो काँचो अचार बनाउनलाई खान्छौँ। त्यो भएर यसको व्यापक प्रचार नभएर मानिसहरूले नखाएको भन्दाखेरि उसले मलाई भने, तपाईँले आफू त बाँच्नुभयो भने अरूलाई बचाउनुको लागि तपाईँ अभियान बनाउनुहुन्न, तपाईँ मानिसलाई चेतना दिनुहुन्न। अनि उसले भनेपछि अनि बल्ल अझ म व्यापक रूपमा चाहिँ यसलाई अझै मानिसहरूलाई जानकारी दिनुपर्छ, चेतना दिनुपर्छ भनेर चाहिँ मैले व्यापक बनाएँ। पटक पटक मिडियाहरूले पनि होइन यसको बारेमा जानकारी दियो। अहिले त फेसबुक हेऱ्यो भने मोरिङ्गा मोरिङ्गा भनेर आइरहन्छ, त्यो मोरिङ्गा भनेको यही शीतल चिनी हो। त्यसैले म सबैलाई के अनुरोध गर्छु भने यो एक घर एक शीतल चिनी मेरो अभियान छ। यसरी मैले अहिले चाहिँ कस्तो छ भने आजभोलि चाहिँ यो हाम्रो पानी एकदमै कम, पानी परेको छैन, बिरुवाहरू राख्ने एकदमै यो पिकअप समय चाहिँ होइन। र पनि मैले अब मानिसहरूले अब नयाँ वर्ष आउन थाल्यो, उहाँहरू मसँग चाहिँ अब बिरुवा मलाई उपहार चाहियो भन्नुहुन्छ भनेर नै यो मैले चाहिँ राखिदिएको छु। अब केही दिनपछि यसलाई म पोली ब्यागमा यहाँबाट निकालेर पोली ब्यागमा हालेर चाहिँ उहाँहरूलाई चाहिँ यो दिनेछु। हजारौँ बिरुवाहरू मैले चाहिँ बाँडेको छु होइन, त्यो एउटा फ्रीमा, पैसा लिँदैन। म आफू त बाँचेँ, कमाउने मेरो व्यवसाय पेसा, म शिक्षक हो, मेरो होइन विद्यालयमा म एज अ प्रधानाध्यापकको रूपमा छु, बिहान प्लस टूहरू पढाउँछु, त्यसले मेरो जीवन त चलेकै छ नि। अनि म बाँचेँ, मेरो जिन्दगी छँदैछ भने मैले अरूको जिन्दगीलाई किन सार्थक नबनाउने त, किन उहाँहरूलाई? हजुर ए बिरुवा, ए अहिले बिरुवा चाहिँ मैले सम्झिँदाखेरि बिरुवा थुप्रो ठाउँमा थुप्रोलाई बाँडेको छु। मलाई त्यो कस्तो छ भने राजा ज्ञानेन्द्रलाई दिएको छु, के अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली जो हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिएको छु, राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिएको छु, अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई दिएको छु, अनि गएर चाहिँ हाम्रो कोमल ओली दिदीलाई दिएको छु, राजेश हमाललाई दिएको छु, महावीर पुनलाई दिएको छु, डाक्टर मदन राई भन्ने एकजना हुनुहुन्थ्यो उहाँलाई दिएको छु, र शङ्कर पोखरेल हाम्रो मुख्यमन्त्री हुँदाखेरि यहाँ आएको बेला उहाँलाई दिएको छु, र ईश्वर उहाँलाई पनि दिएको छु। अनि गएर हाम्रो चाहिँ खेलकुद मन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यो अथक हुनुहुन्थ्यो, उहाँ यहाँ आएको बेलामा उहाँलाई पनि मैले बिरुवा दिएको छु। यसरी यो राजनीतिक होइन माधव नेपाललाई दिएको छु। यो बिरुवाहरू दिनुको मेरो मुख्य उद्देश्य के हो भने उहाँहरूलाई यसको बारेमा पनि ज्ञान होस्। यो के दियो त यो केटाले, जस्तो राजा ज्ञानेन्द्रले सोध्नु भएको थियो के हो बाबु यो भनेर, अनि एकछिन एकछिन भनेर मसँग सोध्नु, मैले यसले 300वटा रोगलाई काम गर्छ, यो बहुउपयोगी बिरुवा हो, यसलाई चाहिँ मैले एउटा फ्रीमा सित्तैमा बाँडिरहेको छु, यसलाई यो के हो बाबु भन्नु, शीतल चिनी भन्दा उहाँले मोरिङ्गा, एकजनाले भन्नु मोरिङ्गा, ए त्यो पाउडर हरियो पाउडर अँ। अनि उहाँले चाहिँ यसलाई यो रुख चाहिँ लगाउनुपर्छ, यो रुख ठिक छ भन्नुभएको थियो। अनि मैले हाम्रो राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई यहाँ दिँदाखेरि ईदको बेला यहाँ नेपालगञ्ज आउनुभएको थियो, उहाँलाई दिने बेलामा बिरुवा दिएँ। अनि उहाँले के हो यो भन्नुभयो, यो शीतल चिनी भने, शीतल चिनी अँ मोरिङ्गा, ए म मोरिङ्गा पाउडर खान्छु नि, मलाई पनि दीर्घ रोग छ, यो वास्तविक उहाँले भन्नुभएको थियो, मलाई दीर्घ रोग छ, म पनि मोरिङ्गा पाउडर खान्छु। अनि मैले यसलाई अलिकति उ गरिदिनु पर्यो होइन, नेपालमा हामीले लगाउन धेरै ठाउँमा लगाउन खोज्यौँ भने हुन्छ। अनि उहाँले चुरे संरक्षणमा म राखिदिन्छु यसलाई, चुरेमा चाहिँ म यसलाई चाहिँ म भन्छु भन्नुभयो। तर अब मेरो दबाब चाहिँ, मेरो मुख्य उद्देश्य के हो भने नेपालको राष्ट्रिय बिरुवा छैन र नेपालको रैथाने बिरुवा हो यो, नेपालकै उत्पादित बिरुवा, नेपालमै भएको बिरुवा हो। म वनमन्त्री हाम्रो वीरेन्द्र यादव हुँदा पनि पुगेको थिएँ, डाक्टर वीरेन्द्र यादव हुँदा पनि उहाँलाई पनि भनेको थिएँ मैले, हाम्रो नेपालको आफ्नो बिरुवा छैन, शीतल चिनी भनेर सबले चिन्छन् होइन। तराईमा पनि हजुरको जनकपुरमा 1 गते, अहिले पनि सोध्नु होला, वैशाखको 1 गते पहिलो दिन शीतल चिनी खाएन भने उहाँहरूको त्यो वर्षभरि राम्रो हुँदैन भन्ने चलन रहेछ। त्यो फल खोजी खोजी उहाँहरूले यहाँ पनि जनकपुरको मान्छे नेपालगञ्जमा भएको कति साथीहरू मलाई खोजेर हेमन्तजी मलाई शीतल चिनी बरु दुईवटा मात्र, त्यो यो दुईवटा मात्र दिनुहोस्, तर यो हामीले चाख्नै पर्छ, नौआखीको रूपमा नयाँ वर्षको दिन यो खानै पर्छ भन्ने उहाँहरूले त्यस्तो चलन बनाएको रहेछ जनकपुरतिर। यो भने चाहिँ तराईमा त यसको व्यापकता छ, उहाँहरूले यसको पातको साग नियमित खानुहुन्छ। अझ एकजना बाह्रको साथीले त मलाई के भन्नुभयो भने, हेमन्तजी देवनारायण मण्डलजीले हेर्नुहोस् हाम्रो यहाँ त बहिनीको विवाह हुँदा हामी एउटा शीतल चिनीको बिरुवा दाइजो दिन्छौँ, यो हाम्रो अनिवार्य विवाह हुनेछ भने हामी पहिल्यैबाट त्यो बिरुवा तयार गरिराख्छौँ अरे उहाँलाई दिन्छौँ। भनेको त यति महत्त्व बोकेको छ, हाम्रै देशको हो। मेरो एउटा मात्र दबाब यो सरकारका ठुल्ठुलो मान्छेहरूलाई यो शीतल चिनीको बिरुवाहरू यसले ठुलोलाई मात्र दिन्छ सानोलाई दिन्न भन्ने पनि व्यापकता छ। मैले सबैलाई, मलाई कुनै त्यो मलाई स्वार्थ छैन है, तपाईँलाई बिरुवा लगाउनु छ भने जतिखेर आएर पनि मसँग राति 9 बजे आउनुहुन्छ बिरुवा लिन, बिहान 6 ठिक म खाली छु बिरुवा लिनुहोस्, शनिबारको दिन जति आउनुहोस् लिनुहोस्। नेपालभरि तपाईँलाई शीतल चिनी लगाउनु छ भने अहिले ठाउँ ठाउँमा नर्सरी छ मेरो। जस्तो रितेश शाह भाइलाई म यहीँबाट भन्छु, रौतहटमा हुनुहुन्छ, उहाँले बीसौँ हजार शीतल चिनी राखिदिनु भएको छ। उहाँले भन्नुहुन्छ यो हेमन्त दाईको नाम लगेर गयो भने म फ्रीमा दिइहाल्छु। यसरी विभिन्न ठाउँमा जस्तो सरोज भाइले बुटोलमा राख्नु भएको छ, तपाईँलाई बुटोलको कोही हुनुहुन्छ मलाई बिरुवा चाहियो भन्नुहुन्छ भने सरोज भाइलाई म भनिदिन्छु, तपाईँ त्यहाँबाट फ्रीमा निःशुल्क मेरो अभियानलाई उहाँहरूले साथ दिनुभएको छ। सन्तोष भाइले धादिङमा राख्नु भएको छ। यसरी हामीले देशभरि बाँड्ने अभियान छ। मात्र एउटा मेरो उद्देश्य हो, नेपालको राष्ट्रिय बिरुवा केही पनि छैन, बहुउपयोगी छ, यति धेरै फाइदा छ भने हाम्रो सरकारले पनि यसलाई नेपालको हो, नेपालको राष्ट्रिय बिरुवा चाहिँ हामीले शीतल चिनी बनाउनु पर्छ भन्ने चाहिँ उहाँले सोच दियो भने पनि हामीलाई धेरै हुन्थ्यो। र मानौ हाम्रो देशले सकेन भने हाम्रो दबाबले अघिल्लो वर्ष एउटा काम चाहिँ भएको छ मेरो दबाबले। मैले चाहिँ त्यो अमेरिकाको साथीलाई लगेर लुम्बिनी प्रदेशमा गएर चाहिँ कृषि मन्त्री हाम्रो भण्डारी लाल यादव हुँदाखेरि अहिले रातो किताबमा शीतल चिनी भन्ने राखिएको छ। तपाईँहरूलाई बजेट चाहियो भने कसैलाई त्यो आफूलाई कुनै काम गर्न मन लाग्यो भने कृषि मन्त्रालयमा गएर शीतल चिनीको लागि पनि यो चाहिँ हामी बजेट पाउँछौँ है। यो चाहिँ मेरै कारणले म आफै गएर त्यो राख्न लगाएको, किनभने यो त हाम्रै हो, यसबाट कमाइ पनि छ। यसरी पाउडर बनाएर साथीहरूले कमाइरहेछ भने किसानले किन नकमाउने त? अनि यो यस्तो सजिलो तरिकाले साथीहरूले गर्नुभएको छ। किसानले रुख लगाउनु भयो, जस्तो यो रुख लगाउनु भयो भने तपाईँले काँचो पातलाई उहाँहरूले दिएको आइडिया अनुसार छायामा सुकाउनु भयो भने 500 रुपियाँ किलो उहाँले लगिदिनुहुन्छ। यो पात सुकाएको 1 किलो पात उहाँहरूले त्यो 9 केजी काँचो पातलाई सुकायो भने 1 केजी पात बन्छ। त्यो 1 केजी पातलाई उहाँहरूले किसानलाई 500 रुपियाँ दिनुहुन्छ। त्यो लिनुभन्दा त्यो सुकाएको पात एक हातले पात लिने हो, अर्को हातले पैसा दिने हो, भने चाहिँ क्यास क्रप जस्तो भयो। यो पातको त कुनै हामीलाई त गाउँघरमा महत्त्व छैन नि त। तर अहिले उहाँहरूकै जस्तो बुटोलको सरोज भएकै कारणले गर्दा थुप्रै ठाउँमा किसानहरूले मेडमा भयो, वरिपरि बार लगाउँदाखेरि भयो, यो गर्नुभएको छ। अनि चन्द्रनिगाहपुर सर्लाहीको एकजना मेयर हुनुहुन्छ, हाम्रो महत्त्वजी हुनुहुन्छ, उहाँले पनि बीसौँ हजार शीतल चिनी बाँड्नु भएको छ। अहिले हामीले उहाँबाट त्यो जुन शीतल चिनी छ उहाँले यसको महत्त्व बुझेको हुनाले अनि उहाँहरूलाई मैले कम त्यो मिलाइदिन्छु। तपाईँ पात कहाँ बेच्ने? बुटोलको भाइले बेच्नुहुन्छ नि, चिनाइदियो। अनि जस्तो सरिता चौधरीजी बाह्रमा हुनुहुन्छ, यति धेरै शीतल चिनी लगाउनु भयो, के गर्ने उपाय भएन। अनि मैले उहाँलाई भने यस्तो यस्तो गर्नुहोस्, पात दिनुहोस्। अब 500 रुपियाँ किलो काँचो पात जो सुकाएर 1 केजी भयो भने उहाँहरूले लिनुहुन्छ भने त किसानको आय स्रोत पनि बढ्यो। यसरी हामीले देशभरि एउटा चाहिँ मुभमेन्ट बनाएर आर्थिक क्रान्ति पनि ल्याउन सक्छौँ यही बिरुवाले गर्दा। र यसको माग अहिले भारतले पूर्ति गरिरहेछ संसारभरि, यो बाहिर पनि बहुत महँगो छ। यसको पाउडर अस्ति मेरो सालो चाहिँ यहाँ मैले बिरुवा दिँदा सालो हाँस्थ्यो, यहीँ छेउमा घर, बिरुवा सासु आमाको बर्थडेमा एउटा यो शीतल चिनी भन्दाखेरि भिनाजु शीतल मोरिङ्गा हो मोरिङ्गा भनेर हाँस्थ्यो। अहिले अस्ट्रेलियामा उसले $14को किनेर खाएछ हेर्नुहोस्। र मलाई उसले मेसेज गरेर भिनाजु यो त एकदम राम्रो रहेछ, यहाँ मलाई चाहिँ डक्टरले नै भन्यो वेट बढ्न थाल्यो, यो खाएपछि राम्रो हुन्छ भन्यो, मोरिङ्गा पाउडर अहिले मैले ल्याएर आएँ, आज $14 पर्यो भनेर यति सानो पाउडर उसले देखाइरहेको थियो। भनेपछि बाहिर पनि यसको राम्रो माग छ। सरकारले यसलाई नीतिमै राखिदिएर कार्यविधि बनाइदिएर नेपालको लागि मात्र होइन हामीले बाहिर पनि पठाउन सक्छौँ भन्यो भने त नेपालीहरू तयार छ। यो खेती यति धेरै अहिले केही नभए पनि 20-22वटा फारमहरू नेपालमा तयार छन्, सयौँ बिघामा मानिसहरूले शीतल चिनी लगाएका छन्। अब मात्र नीति बनाइदिएर त्यसलाई बाहिर पठाउन पायौँ भने आर्थिक आय आर्जनका लागि बाहिरको जुन कमाइ छ त्यो पनि हाम्रो देशमा देखिने। त्यसैले म चाहिँ सबैलाई के भन्छु भने यो बहुउपयोगी छ, स्वास्थ्यकर पनि भयो, वातावरणका लागि पनि भयो, किराका लागि चराहरू आएर यसको उसमा चाहिँ यो फुलमा रसपान गरेको देखेको छु मैले। सबैलाई फाइदा हुने भएका कारणले गर्दा मैले के भन्छु भने यो शीतल चिनी एक घर एक शीतल चिनी अभियानलाई सबैले सार्थक बनाऊँ र हामी पनि लागेका छौँ। यो मोरिङ्गा फर लभ भनेर अहिले चाहिँ यो टिमले सर्लाहीतिर, रौतहटतिर हाम्रो डाक्टर दिल भन्ने एकजना हुनुहुन्छ, डाक्टर रामजी हुनुहुन्छ, उहाँहरू मिलेर पेट्रिकलाई मैले उतै पठाएको छु, नेपालगञ्जतिर नआउनु, म छु, म गरिहाल्छु, यहाँ प्रचार प्रसार गर्ने त हो। र तपाईँले चाहिँ रौतहट सर्लाहीतिर जहाँ बिरुवा लागेका छन् मानिसले पात खाँदैन, अहिले पनि नेपालगञ्जमा पात खाने मान्छे एकदम कम हुनुहुन्छ नि। हामीसँग रुख घरमै छ तर यसको महत्त्व थाहा छैन। त्यसैले चाहिँ त्यो प्रचार प्रसार हामीले व्यापक गऱ्यौँ भने हामी स्वस्थकर भयौँ भने अहिले हेर्नुहोस् त सबभन्दा ठुलो समस्या भनेको बिरामी नै हो। हामी जहाँ नर्सिङ होम गयौँ, कुनै अस्पताल गयौँ भने सबभन्दा धेरै हामीले के भेट्छौँ, बिरामीहरू भेट्छौँ। र यसको सेवन गऱ्यौँ भने हामी बिरामी हुँदैनौँ। यसले चाहिँ हामीले प्रतिरोधात्मक शक्तिको रूपमा काम गर्यो र जीवन छ त सब चिज छ। अहिले जीवन रहेन भने केही पनि रहँदैन। म त्यतिखेर मैले यो शीतल चिनी नखाएको भए म माटोमा हुन्थ्यो होला। मैले विवाह गरेपछि मैले इभन मेरो म्याडमबाट बच्चा पनि जन्माएन 5-6 वर्ष, किनभने मलाई डर के भयो भने म बिरामी छु, म मर्छु, मेरो लिभर फेल छ भन्ने मलाई लाग्थ्यो। तर जब मैले यो खाएँ मलाई सन्चो भयो। अब म सबलाई के भन्छु भने जीवन बचाउनको लागि शीतल चिनी अनिवार्य चाहियो। र यो औषधि होइन है, कसैले पनि यसलाई मेडिकल प्लान्टको रूपमा अथवा यो औषधि हो भन्ने नसोच्नु होला। यो सुपर फुड हो। सुपर फुड भनेको खानाभन्दा माथिको खाना। हामीले यसलाई डेली डाइटमा राख्नुपर्छ। अहिले भारतमा पनि विभिन्न ठाउँमा मालन्युट्रिसन भएका ठाउँमा जहाँ कुपोषण छ त्यहाँ प्रधानमन्त्री के योजना भनेर 54 लाख बिरुवा त यहीँ हाम्रो योगीले लगाउनु भएको छ अहिले उत्तर प्रदेशमा, न्युजहरू बजारमा आइसकेको छ। त्यसैले चाहिँ म के भन्छु भने हाम्रो देशमा पनि हामीले चाहे स्थानीय निकाय होस्, चाहे विद्यालयहरूको भने खाली जमिनहरू होस्, हामीले शीतल चिनीलाई चाहिँ व्यापक बनाउनुपर्छ र देशको राष्ट्रिय बिरुवाको रूपमा जसरी क्युबामा फिडल क्यास्ट्रोले बनाउनु भयो त्यसै गरी नेपालमा हामीले यसलाई चाहिँ राष्ट्रिय बिरुवाको रूपमा बनाउनुपर्छ भन्ने चाहिँ मेरो माग छ।